यहाँहरू सबैलाई स्वागत छ। फेरि पनि म कालोपट्टि काण्ड लिएर आएको छु र यो कालोपट्टि काण्ड नेपालको राजनीतिको काण्ड हो, तर यो काण्ड नेकपा विवाद हुँदाखेरिको काण्ड होइन, यो रासोपाको काण्ड हो। यो काण्ड 3 वर्ष अगाडिको होइन, यो काण्ड ताजा काण्ड हो। यो काण्डकामा जोडिएको अनुहार रामकुमारी झाँक्रीको होइन, यो काण्डमा जोडिएको अनुहारको नाम हो मुकुल ढकाल। रासोपाका महामन्त्री मुकुल ढकालले आज रासोपाको बैठकमा कालो पट्टी कालो टेप बाँधेर चाहिँ बैठकमा सहभागिता भएको तस्बिर अहिले सामाजिक सञ्जाल र आम सञ्चारहरूमा चर्चित भइरहेको छ। तर रामकुमारी झाँक्रीको कालोपट्टि काण्ड र मुकुल ढकालको कालोपट्टि काण्ड फरक छ। रामकुमारी झाँक्रीले नेकपा विभाजन हुँदाखेरि ओलीलाई कटाक्ष गर्दै मञ्चमा भाषण गर्दाखेरि कालोपट्टि उनीले फुकाल्दै उनले एउटा पब्लिक एटेन्सन गेन गर्ने, मिडियामा समाचार बन्ने ट्रिकको रूपमा यसलाई प्रयोग गरेकी थिइन् भने ठिक त्यसै गरी अहिले रासोपाका सभापति रवि लामिछाने विरुद्ध लेखिएको भनिएको प्रतिवेदन सार्वजनिक गर्न नपाएको र आफूलाई प्रतिवेदन पढ्न नदिएको भनेर मुकुल ढकालले यो कालोपट्टि काण्ड गराएका छन्। आफ्नो नेतृत्वलाई खबरदारी गर्न, मिडियामा कन्टेन्ट बनाउन, युट्युबरलाई सामग्री दिनको लागि नेपाली नेताहरूले अपनाएको कालोपट्टि काण्ड एकदम रोचक छ। तर यो कालोपट्टि काण्डको जस भने हामीले मुकुल ढकाललाई होइन, रामकुमारी झाँक्रीलाई दिनुपर्ने हुन्छ। यो राजनीतिको कालोपट्टि काण्ड तपाईँलाई कस्तो लाग्यो? आफूलाई लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला। धेरै धेरै धन्यवाद।
सर्वसत्तावादको विरुद्ध बोल्न पाइन्छ, संविधानको चिरहरण गर्नेका विरुद्ध बोल्न पाइन्छ, संविधान र कानुनी राज्यको खिलाफमा, संविधान र कानुनी राज्यको खिलाफ।